तुलसा कलेक्सन चाहिँ रिहा भएछ। उसलाई छुटाउनको लागि चाहिँ यतिजना मान्छेहरू लागि परेका थिए, साथमा 40 जना वकिलहरू पनि। अनि उसलाई छुटाउनको लागि धेरैजना मान्छेहरू, सुरु सुरुमा त फ्यानहरूले, उसका फ्यानहरूले 2-3 लाख कतिजना फ्यान थियो, त्यो फ्यानहरूले उसलाई किन समाएको, उसको केही गल्ती छैन, गल्ती त चिमोरियाको छ हैन, चिमोरियाको गल्ती हो भनेर चाहिँ धेरै मान्छेहरूले भने। चिमोरिया चाहिँ घरमा बुढी हुँदा हुँदै पनि त्योसँग लाग्दा केही फरक नहुने, अनि त्यो चाहिँ त्यो केटासँग रात बिताउने बित्तिकै, उसँग थाइल्यान्ड घुम्न जाने बित्तिकै उसलाई चाहिँ प्रहरीले समाउनु पर्ने। उसले के चाहिँ गरेको छ, जीबी राईलाई समाउनु बरु होइन, केपी ओलीलाई समाउनु, शेरबहादुर देउवालाई समाउनु, त्यस्तो देश लुट्नेलाई समाउन नसक्ने, तुलसा कलेक्सनलाई चाहिँ समाउने भनेर धेरै मान्छेहरूले भिडियो पनि बनाए। तर वास्तवमा त्यो भिडियो बनाउने मान्छेहरू र उसका फ्यानहरूले बिस्तारै बुझ्दै गए कि उसलाई त केटीको कारणले, त्यो चिमोरियाको कारणले समाएको होइन रहेछ, चिमोरिया लगायत धेरैवटा मुद्दा रहेछ भनेर चाहिँ बिस्तारै बुझ्न थाल्यो पब्लिकले, हुन्छ नि, बिस्तारै पब्लिकले बुझ्न थाल्यो कि उसले चाहिँ कर छली गरेको रहेछ होइन, चाइनाबाट सामानहरू ल्याएर करहरू नतिर्ने, त्यो कर छुट गर्नलाई चाहिँ कसले साथ दिएको रहेछ भन्दाखेरि आरजु राणा लगायत शेरबहादुर देउवाको बुढी। अब यो त मैले भनिराख्नु पर्दैन, उसले खुद आफैले भनेको छ एउटा मिडियामा, शेरबहादुर देउवाको बुढीसँग चाहिँ मेरो राम्रो सम्बन्ध छ र मैले चाइनाबाट सामान ल्याउँदा चाहिँ उस कर तिर्नु पर्दैन थियो, नेपालमा पावरले नै चल्छ भनेर उसले भिडियोमा भनेको थियो। र यसरी चाहिँ करहरू छलेको र उसको ब्याङ्क खातामा चाहिँ करोडौँको चलखेल भएको र त्यो चलखेल चाहिँ कसरी भयो भन्दाखेरि उसलाई स्रोत माग्दाखेरि आय स्रोत देखाउन नसकेको र पैसा उसले कमाएको ठाउँहरू नै देखाउन नसकेपछि चाहिँ उसलाई प्रहरीले समाएर ल्याएको थियो होइन। र हुन्छ नि, यत्रो पैसा चाहिँ तँबाट कहाँ, तँसँग कहाँबाट आयो, कसले दियो भन्दाखेरि उसले चाहिँ टिकटकबाट कमाएको र मेरो बिजनेसबाट कमाएको भनेर चाहिँ उसले बयान दिएको रहेछ। अनि टिकटकको आय स्रोत हेर्दाखेरि 1 लाख पनि अहिलेसम्म झिकेको रहेनछ र उसको व्यापार बिजनेस जुन तुलसा कलेक्सनको त्यो सानो सानो बुट्टा सुट्टा भएको मालासाला बेच्थ्यो, त्यसमा चाहिँ उल्टो घाटामा चाहिँ रहेछ कम्पनी। त्यो भइसकेपछि उसले कमाएको पैसा र त्यो उसले देखाएको आय स्रोतसँग छेउटुप्पै नमिलिसकेपछि यसले केही न केही गडबडी गरेको छ भनेर चाहिँ उसलाई समायो। समाएर बुझ्दै जाँदाखेरि चाहिँ उसले मनी लन्ड्रिङ गरेको, हनी ट्र्यापमा पारेर पैसा लुटेको होइन, कर छली गरेर पैसा लुटेको होइन, यस्ता यस्ता कुराहरू चाहिँ धेरै आयो र मान्छेलाई ब्ल्याकमेल गरेर होइन त्यो टाइपले पैसाहरू लुटेको कारणले गर्दा चाहिँ उसलाई प्रहरीले च्याप्पै समाएर खात्तै खोरमा हाल्यो। र खोरमा हालिसकेपछि धेरै मान्छेहरू उफ्रिए, कराए र अब सधैँभरि उसलाई राखेर नि त हुँदैन नि होइन, त्यही भएर उसलाई चाहिँ आज बिहानको 6 बजे पनि जेलबाट निकालिन्छ, आजबाट चाहिँ उसलाई रिहा गर्ने भनेर चाहिँ एकजना भाइले भिडियो बनाइराखेको थियो कि, तर त्यो भिडियो चाहिँ सत्य होइन है फेरि है, त्यो रिहा सिया भन्ने चाहिँ सत्य होइन। उसलाई कसैले पनि रिहा गर भन्दा गर्ने होइन। नेपालमा कानुन छ, अदालत छ, सर्वोच्च अदालत छ, जिल्ला अदालत छ, उसले सबै ठाउँमा प्रमाण पुर्याउन सक्यो, म चाहिँ सिधा हो, म चाहिँ सोझो हो होइन, म चाहिँ भिक्टिम हो भनेर उसले सबै ठाउँमा प्रमाण पुर्याउन सक्यो, सबै ठाउँमा उसले बोल्न सक्यो होइन। त्यहाँनिर सोधिएका इजलासमा सोधिएका कुराहरू ड्याङ ड्याङ भन्न सक्यो, कहाँबाट पैसा कमाइस् भन्दाखेरि आय स्रोतहरू देखाउन सक्यो भने चाहिँ छोड्न सक्ला। तर हावाको भरमा फ्यान फलोइङहरू धेरै छ भन्दैमा अदालतले छोड्दैन। हामीले यहाँ जति बोल्छौँ नि, यहाँ हाम्रो बोली केही पनि बिक्दैन, त्यहाँनिर पब्लिकको बोली बिक्दैन त त्यहाँ त। त्यही भएर पब्लिकको बोली बिक्ने भए त्यो वकिलहरू किन राख्नु, पैसा तिरी तिरी वकिलहरू किन किन्नु होइन, त्यही नै हो। तर म लास्टमा चाहिँ के भन्छु भने त्यो भाइले चाहिँ यसरी भिडियो बनाइरहेको रहेछ, कुन चाहिँ भाइले होइन, आज छुट्दैछ भोलि छुट्दैछ, उसको न्युज नै त्यो हुँदो रहेछ। अनि म चाहिँ के भन्न चाहन्छु तपाईँहरूलाई भन्दाखेरि, यदि तपाईँले गलत काम गरेको हो भने, यदि तपाईँले गलत काम गर्नुहुँदैछ भने, तपाईँसँग लाखौँ हजारौँ करोडौँ फ्यान छ भने तपाईँको फ्यान फलोइङले आएर तपाईँलाई बचाइदिँदैन। यदि तपाईँ जेल पर्नु भयो भने तपाईँले एउटा स्याउको टुक्रा पनि लिएर भेट्न आउँदैन फ्यान फलोइङहरू होइन। त्यही भएर मसँग धेरै फ्यान फलोइङ छ, मसँग धेरै साथी छ, मलाई धेरै मान्छेले चिन्छ।
भनेर चाहिँ गलत गर्ने काम कहिले पनि नगर्नु, त्यही नै भन्न चाहन्छु। र मैले जे पनि बोल्दा हुन्छ होइन, मेरो फ्यानहरूले समेटिदिइहाल्छ नि होइन, त्यो तरिकाले जानुभयो भने जिन्दगी धरापमा हुन्छ। जसरी अहिले यो कलेक्सन धरापमा पऱ्यो त्यही नै हो। र आफूसँग पावर छ, आफूसँग नेता छ, मैले नेता चिनेको छु होइन, मेरो ठाउँमा चाहिँ होम मिनिस्टर छ होइन, सांसद छ, वार्ड अध्यक्ष छ, मेयर चाहिँ मेरो आफ्नै मान्छे, यो तरिकाले छ भनेर तपाईँ गलत गर्दै जानुभयो भने एक दिन तपाईँ चिप्लिनुहुन्छ। किनभने यो जनताले भोट दिएर जिताएको पद भनेको सधैँभरि हुँदैन, यो भनेको 5-5 वर्षमा फेरिरहन्छ। र 5-5 वर्षमा फेरिरहँदाखेरि अर्कोचोटि चुनिएर आएकोले तपाईँको फेरि खोतल्न थाल्यो भने त्यही नै हो। त्यही भएर आफूसँग पावर छ भनेर मान्छेलाई हेप्ने काम नगर्नुहोस्, मान्छेलाई दबाउने काम नगर्नुहोस्, लुट्ने काम नगर्नुहोस्। त्यो पावर सधैँभरि रहँदैन। जहिले अहिले आर्जु राणा र शेरबहादुर देउवाको हालत हेर्नुहोस्, उनीहरू त नेपालको राजा जस्ता थिए, जनताले घरमै गएर बाङबुङ लात्ता र मुक्का हान्ने होइन। त्यही भएर पावर सधैँभरि हुँदैन र पावर छ भन्दैमा पावरलाई गलत उपयोग कहिले पनि नगर्नुहोस् भन्न चाहन्छु। Thank you so much. र तुलसा कलेक्सन कहिले छुट्छ छुट्दैन थाहा छैन। यदि उसले गल्ती गरेको भने ऊ छुट्दैन, यदि उसले गल्ती गरेको छैन भने ऊ छुट्छ, त्यति नै हो। तर तपाईँहरू यो भ्रममा नपर्नुहोस् कि चिमोरिया मात्रै होइन, उसलाई धेरै केसहरू लागेको छ, मनी लन्ड्रिङ, कर छली होइन, हनी ट्र्याप, ब्ल्याकमेल गरेर गनि नसक्ने मुद्दा छ। त्यही नै हो, सत्यको जित होस् त्यही भन्न चाहन्छु। Thank you so much.
Case चलिरहेछ, केही भएको छैन। मलाई नै एउटा शङ्ख पठाइदियो बहिनी। ल मैले यो बनाउन थालेको माला हेर्नु है। के छ बहिनी खबर? मेरो एकदमै ठिक छ। कहिले पठाइदिने शङ्ख? अहिले त अलिकति टाइम बिजी छु। कता गयो दाइ? यहाँ के के लेख्दै थियो? दिउँसो बुढी समाउन गए क्या हो? खै त लेख्दैन नि त केही पनि नेगेटिभ कुरा। कता गयो दाइ? त्यही जवाब नपाउँदासम्म चाहिँ रन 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 भएको थियो कि रे, पायौ जवाफ? दिउँसै बुढी समाउन गयो। Are you touch with your parents? Of course. कस्तो कुरा गरेको हो र? अच्छा, बाबुआमासँग पनि को टचमा हुन्न र? अर्काको बाबुआमासँग त टचमा हुन्छु म, आफ्नै बाबुआमाको टचमा हुन्न होला र? के साह्रो हो। आन्टी तिमी सिङ्गल हो रे? अहिले त सिङ्गल हो, एक्लै छु अहिले। एकैछिनको लागि 4-5 घन्टाको लागि सिङ्गलै छु बाबु। यस्तै कपाल पठाइदिन मिल्छ? तिमी बोल्नको लागि, मैले कुरा गर्नको लागि टिकट काट्नु पर्छ? पर्दैन। के छ खबर? ओ झन्डै बिगारिसकेको। यो बालेन सेन आएर नि मेरो दिमाग नै मति नै भ्रष्ट हुन्छ कि यो मान्छेको कुरा सुन्दा मेरो बिग्रिसक्यो यहाँ। कपाल सुहाएको छ, thank you.